नेपाली ब्रोको कहानी बहुत अद्भुत कहानी छ साथीहरू। नेपाली ब्रोले आफ्नो श्रीमतीको घाँटी त्यस्तै छिनाएको होइन, पुरै प्लानिङ गरेर व्यवस्था मिलाएर लुकी छिपी घर छेउछाउमा धेरै बेर कुरेर बसिरहेका थिए र अचानक उसको श्रीमती आफ्नो घरतिर जाने प्लान बनाए र घरतिर जाने क्रममा आफ्नै श्रीमतीलाई, स्कुटरमा चढेकी श्रीमतीलाई पछाडिबाट मोटरसाइकलले एक्सिडेन्ट गराउँछ र एक्सिडेन्ट हुने बित्तिकै जो कोहीलाई पनि अचानक दिमाग काम गर्न छोडिदिन्छ। दिमाग यतितिर जान्छ कि मलाई कतै चोटपटक त लागेको होइन, एक्सिडेन्ट कसरी भयो, म सुरक्षित छ कि छैन भन्नेतिर सबैको ध्यान आकर्षित हुन्छ साथीहरू। र त्यही भयो, उसको श्रीमतीलाई चोटपटक लाग्यो, ऊ बेहोस हुन थाल्यो, उसको दिमागले काम गर्न थाल्यो, यो को मान्छे हो, कसरी मलाई एक्सिडेन्ट गर्न पुग्यो भनेर ऊ छटपिन थाले र यसले खुकुरी निकालेर पहिला त उसको हातमा बजारे र हातमा बजारिसकेपछि त ऊ झन् छटपिन थाल्यो कि आखिर यो मान्छे को हो, कताबाट आएको हो, किन मलाई हान्न खोज्दैछ। त्यतिखेर नै उसको घाँटी छिनाउनेतिर लागे र एक दुई खुकुरी उसको घाँटीतिर पनि छिनाउन खोजेर उसलाई लागेको पनि यो घाउ पनि भयो, धेरै ब्लिडिङ पनि भयो, रगत पनि धेरै बग्यो र त्यसपछि त्यो उसको श्रीमती रुन थालिन्, कराउन थालिन्, चिच्याउन थालिन् र यो जब बसिन्दा त्यहाँको जमघट भए र भेला भए, त्यसपछि उसको श्रीमान भाग्यो र भागेपछि कहाँ गएको हो त साथीहरू? बालाजु चौकीमा पुग्यो साथीहरू। उसले सिधै भने कि म आफ्नो श्रीमतीलाई हानेर हत्या गरेर आउँदैछु भनेर यो पुलिस प्रशासनको शरणमा गए र त्यहाँको बसिन्दाले उसको घाइते भएका श्रीमतीलाई जसरी भए पनि यसलाई अस्पताल लग्नुपर्छ, यसलाई बचाउनुपर्छ भनेर त्यहाँको बसिन्दाले लग्यो। एउटा कुरा मैले भन्न चाहे नेपाली ब्रो, तपाईँलाई भन्न नहुने कुरा हो र पनि भन्नुपर्छ मैले, किनभने एउटा मानवताको हिसाबले, एउटा नैतिकताको हिसाबले भन्नै पर्ने कुरा हो। तपाईँ टिकटक सेलिब्रेटी हुनुहुन्थ्यो सबैको नजरमा र ध्यानमा, तर हाम्रो बुझाइ के छ, तपाईँ टिकटक सेलिब्रेटी होइन, तपाईँ त चेलीहरूसँग खेल्ने रमाउने सेलिब्रेटी पो हुनुहुन्छ। तपाईँको धेरै भिडियोहरू मैले सुने, तपाईँको श्रीमतीको हत्या हुनुभन्दा केही दिन अगाडिको भिडियोहरू पनि मैले सुने। तपाईँको श्रीमतीले तपाईँलाई धेरै समय पनि दिए, टाइम पनि दिए, सम्झाउने बुझाउने विभिन्न खालका कुराहरू पनि गरे। तपाईँको छोरा समेत बच्चा समेतको कुरा हामीले सुने। छोराले पनि तपाईँलाई मन पराउन छाडिसकेका थिए तपाईँको यो बुद्धि विचार विवेकले गर्दाखेरि। तपाईँ कुनै बेला जापान जाने तयारीमा पनि हुनुहुन्थ्यो रेस्लिङको लागि। एउटा कुरा मैले भन्न चाहे तपाईँलाई कि तपाईँ यो हात्तीको जो खुट्टाको जस्तो जुन पाखुरो बनाउनु भएको थियो, के का लागि? आफ्नै श्रीमतीको घाँटी छिनाउनको लागि, हत्या गर्नको लागि यति बडी बिल्डर शरीर बनाउनु भएको थियो। कसको लागि? कुनै पनि बाउले आमाले आफ्नो छोरा छोरीलाई कसैको हातमा त्यसै छोप्दैन। माया प्यार गरेर जीवनमा सधैँ हाँसी खुसी बस्नु भनेर आफ्नो छोरा होस् या छोरीको जीवन अरूको हातमा त्यसै समर्पण गरेको हुँदैन साथीहरू। र तपाईँले जुन गर्नुभएको छ, किन तपाईँलाई रङ्गे हात तपाईँको श्रीमतीले कतिपय ठाउँमा समातेकी छिन्, स्पष्ट रूपमा देखाएकी छिन्, मेरो श्रीमान फलानो केटीसँग फलानो होटलमा लजमा रमाइरहेका छन् भन्ने कुरा कसैको पनि श्रीमतीले सहन सक्दैन। तपाईँको श्रीमती एउटा आर्मीमा भए पनि उहाँले नियम कानुनको जानकार विद्वान विज्ञान भए पनि तपाईँलाई सम्हाल्ने कोसिस गरे, धेरै प्रयास गरे र पनि उहाँले सम्हाल्न सक्नु भएन तपाईँलाई। तपाईँ त अर्कै दुनियाँमा पुगिसक्नु भएको थियो, जुन केटी खेलाउने रमाउने यस्ता क्रियाकलापमा तपाईँ पनि कसैको मायाजालमा परेर आज तपाईँले श्रीमतीको हत्या त्यसै गर्नु भएन। तपाईँले पटक पटक डिभोर्स माग्नुभयो र उहाँले पहिला त डिभोर्स माग्ने अवस्थामै थिएन, किन दिनु भनेर डिभोर्स।
श्रीमान हो, केटा मान्छे हो, गल्ती गर्यो, आखिर जे भए पनि मेरो श्रीमान हो भनेर उहाँले तपाईँलाई माफी समेत पनि दिए, माफी पनि गरे। माफी नगरेको भए आज होइन पहिले उहिले नै तपाईँ दुईजनाको डिभोर्स हुने थिए। तर त्यो महिला थियो, कोसँग जान्थे, कसरी गर्थे, कोसँग बस्थे? एउटा महिलाको दुःख एउटा पुरुषले बुझ्न सकेन भने त्यो पुरुषको के काम? र एउटा कुरा भन्न चाहन्छु मैले तपाईँलाई, तपाईँ आफ्नो श्रीमतीको मात्रै हत्या गरेको होइन, तपाईँ कसैको चेलीबेटीको जुन 9 महिना कोखमा राखेर दुःख सुख गरेर जवान गरेर पढाए लेखाएर दुनियाँको दुःख कष्ट सहेर तपाईँको हातमा दिए। तपाईँ केवल एउटा आफ्नो श्रीमतीको होइन, कसैको चेलीबेटी र कसैको आमाको हत्यारा बन्न पुग्नुभयो तपाईँ। यो कुरा तपाईँले अब कसरी र किन बाँच्न सक्नुहुन्छ? कुन नजर देखाएर, कुन आँखा देखाएर दुनियाँमा अब घुम्नुहुन्छ? भोलिका दिनमा, आज त तपाईँको श्रीमती गयो यो दुनियाँ छाडिन्, र भोलिका दिनमा आज न भोलि त्यही छोरा छोरी पछि गएर डैडी मेरो आमाले के चाहिँ त्यति ठुलो अपराध गरेको थियो कि तपाईँ घाँटी छिनाएर मेरो आमालाई हत्या गर्न भ्याउनु भयो भनेर सोध्यो भने तपाईँले के जवाब दिनुहुन्छ? के जवाब हुन्छ? के तपाईँ आफ्नो टाउको, आफ्नो आँखा उचालेर आफ्नो छोराछोरीको अगाडि बोल्न सक्नुहुन्छ? त्यति हिम्मत तपाईँकोमा छ? र किन हुँदैन? किनभने कतिपय भिडियोहरूमा सामाजिक सञ्जालमा हामी सुनिरहेका छौँ कि तपाईँले आफ्नै तन मनबाट जन्माएको छोरालाई हत्या गर्ने, मार्ने समेत पनि प्लानिङ गरिसक्नु भएको रहेछ भन्ने कुरो अहिले सामाजिक सञ्जालमा सुनिरहेका छौँ। यो के हो? अपराध होइन? तपाईँ के हत्यारा होइन? ठिक छ, तपाईँ दुईजनाको कुरा मिलेन। आज भोलिको जेनेरेसनमा साथीहरू भन्दा सबैलाई चित्त दुख्न सक्छ, मन दुख्न सक्छ, त्यो केटा होस् या केटी, जसले पनि एकले अरूको आँखामा धुलो हालेर आँखा मिच्काएर एक दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड राखेकै हुन्छ। किनभने यो आजको भोलिको जेनेरेसन नै त्यस्तै हो। जसलाई पनि राम्रो कुरा गर्नु रिसाएर बसिरहेका हुन्छन्, कसैलाई केही भन्नै नहुने, कसैलाई केही गर्नै नहुने भन्ने स्थिति र परिस्थिति आइसकेको छ। किन? किनकि धेरै पढी लेखेका विद्वानहरू बनिसके, आफ्नो बुवा आमालाई भनेको कुरा मान्दैन, गाउँ सही समाजमा के भनिरहेका छन्, कसले के भनेको छ, कसले के सोचेको छ, कसैलाई केही मतलब छैन। मतलब छ त आफ्नो अयासीसँग, त्यो केटा होस् या केटी। धेरै जसोको मान्छेहरू त्यो आइमाई यदि हो भने उसको श्रीमान विदेशमा छ भने ऊ पनि आफ्नो व्यवस्था उता गरिरहेका हुन्छन्। र कतिपय केटाहरू पनि उसको श्रीमती केही बिरामी छन्, केही बिरामी भए पनि उसलाई नहेर्ने, तर अरू केटी दुनियाँसँग रमाएर बस्ने, हाँसी खुसी गरेर बस्ने, यस्तो अवस्था छ साथीहरू। ठिकै छ, जसलाई जे मनपर्छ गर्छ, तर कसैको आत्महत्या गर्नु यो चाहिँ राम्रो कुरा होइन साथीहरू। कसैको आत्महत्या किन गर्नुहुन्छ? त्यति बाध्यतासम्म किन बनाइदिनुहुन्छ साथीहरू? कसैको जिन्दगीसँग कसैलाई खेल्ने कसैको पनि हक र अधिकार छैन साथीहरू। आफ्नो जिन्दगीमा रमाउने र हाँस्ने खेल्ने सबैको आवश्यकता छ, जरुरी छ, सबैले रमाउन चाहन्छ आफ्नो तरिकाले। ठिक छ त, तपाईँ दुईजनाको कुरा मिलेन, मन मिलेन भने डिभोर्स गरेर जान सक्थ्यो, डिभोर्स गरेर बस्न सक्थ्यो। ऊ पनि आफ्नो आर्मीमा थियो, जब गरेर खान्थ्यो, आफ्नो छोराछोरीलाई पाल्थ्यो। तपाईँ आफ्नो दुनियाँ केटी घुमाएर बसिराख्नु भएको थियो, खेलाइराख्नु भएको थियो, दुनियाँ रमाएर बसे पनि यतिको बाध्यता र स्थिति किन तपाईँ आफै बिगार्नुभयो? के तपाईँको मेन्टालिटी ठिक थिएन? के तपाईँ डिप्रेसनको शिकार थियो? के तपाईँ डिप्रेसनमा आएर यस्तो गर्नुभएको थियो? होइन साथी, तपाईँले त्यसरी गर्नुभएको होइन। जिन्दगी जिउने सबैको अधिकार छ, आफ्नो तरिकाले जिउनुपर्छ। यदि एकअर्कामा कुरा मिल्दैन भने अन्तिम विकल्प नै सबैको लागि डिभोर्स हो र डिभोर्स गरेर आफ्नो जीवन आफ्नो तरिकाले बिताउँछ। कतिपय मान्छेहरू सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला, सुन्नुभयो होला, फिल्म दुनियाँ शैलीमा पनि हेर्नुभएको होला, बुझ्नुभएको होला कि कतिपय सिनहरू यस्तो हुन्छ, दिनहरू यस्तो आउँछ कि डिभोर्स भइसकेपछि केही दिन बितिसकेपछि पनि मान्छे एक भएका हुन्छन्। किन? किनभने समयको साथसाथ उनले बुझिसकेका हुन्छन्, समयले उनीहरूलाई धेरै कुराहरू सिकाइसकेका हुन्छन्, बुझाइसकेका हुन्छन् र एक पनि भएका धेरै ठाउँमा सुनेका छौँ, बुझेका छौँ साथीहरू। ल साथीहरू, मेरो यो भनाइप्रति, मेरो भनाइबाट यदि कसैलाई चित्त दुख्यो, मन दुख्यो भने मैले त्यति पनि साह्रो नराम्रो कुरा गरेको होइन, र पनि यदि कसैले चित्त दुखाउनु भएको छ, मन दुखाउनु भएको छ भने म यही भिडियो मार्फत तपाईँहरूसँग क्षमा माग्न चाहन्छु, सरी भन्न चाहन्छु।